अनि हानेको हौ दाजुले होइन। त्यसै कारण आज म तपाईँको छेउमा भ्लग गर्दैछु नभए उहिले नै रेस्ट इन पिस भइसक्यो। ल त गाइस है, हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त आज चाहिँ म चाहिँ धेरै टाढो भन्दा पनि मेरो गाउँदेखि तल एउटा हामी चाहिँ कोलोनी भन्छ है, त्यतातिर जाँदैछु है। त्यो जग्गा आज नयाँ रुट हुन्छ है, त्यही कारण म भ्लग गर्छु भनेको। म गाउँ जानु पर्दैन, जुन चाहिँ म छुचाचिन स्कुल जाने बाटो छ नि त्यहाँदेखि ओह्रालो जानुपर्छ है। ल त गाइस है, रङ्गली बजार आइपुगेको अवस्था है। अनि हानेको हौ दाजुले धन्य हान्यो बुढोले। हट। ल त गाइस हामी छुचाचिन डाँडा आइपुग्यो है। हामीले जानुपर्छ है यता लेफ्टपट्टि है, राइटपट्टि गयो भने मेरो गाउँ पुग्छ। अलिकति जान्छु नि हौ। ए यो रहेछ our school, हाम्रो स्कुल यही हो छुचाचिन स्कुल। हामी जानुपर्छ यता है। अलिकति बाटो यस्तो अफरोडिङ छ, पेलाई पनि भएको छ अरे यहाँ बाटो कता कतातिर त भनेर सुन्नमा आएको थियो है। ल त गाइस है, पेलाई हुनु लागि नै यहाँनिर ऊ रोलर है कुदाउँदो रहेछ, पेलाई हुने रहेछ, दामी बनाउने रहेछ बाटो। हेट, धन्यवाद भाइजी, धन्यवाद। ल त गाइस हामी यहाँ भैँसी ग्राउन्ड भन्ने जग्गा आइपुग्यो है। यहाँ र ग्राउन्ड छ है, त्यहाँ चाहिँ भैँसी ग्राउन्ड भन्छ है। किन भैँसी ग्राउन्ड भनेको थाहा छैन है मलाई, पहिला भैँसीहरू चराउँथ्यो होला के गर्थ्यो होला है, त्यो चाहिँ थाहा छैन है। यहाँ भैँसी ग्राउन्ड भन्छ। अनि यहाँनिर पहिला मेरो के भन्नु ऊ भैँसी ग्राउन्ड उयो देखेको छैन, यो ग्राउन्ड छ ठुलो। अन्त पहिला हाम्रो बाबाको गाडी, हाम्रो घरमा गाडी थियो है, एउटा कमान्डर गाडी थियो, त्यो चाहिँ एक्सिडेन्ट भएको थियो हाम्रो यहीँबाट यहीँतिर आएर है, निकै अगाडि कुरा उकालो यता जाँदाखेरि उकालो जाँदाखेरि गाडी चाहिँ है न्युट्रल भएर गाडी ब्रेक फेल भएर चाहिँ यसरी ब्याकको ब्याक आएको स्पिड ओह्रालो चाहिँ स्पिड ओह्रालो आएर चाहिँ यहाँनिर मुनि पल्टेको। त्यतिखेर चाहिँ धन्न है हामीलाई केही पनि चोटसोट लागेन। यहाँ कतानिर पल्टेछ उत्तानो, तर डिलमुनि गएन, निकै डिलमै हो, बङ्गै पल्टिदियो त्यो उतालो। त्यो पहिला यस्तो खालको बाटो थिएन, अर्कै खालको बाटो थियो है गाइस, बङ्गै उत्तानो पल्ट्यो। हुनु चाहिँ कसैलाई केही पनि भएन है, गाडी चाहिँ ड्यामेज भयो। अन्त उतानो पल्टेको कारण ओह्रालो पल्टेको हामी कोही बाँच्दैन थियो होला। त्यसलाई पापा म पनि थिएँ है, म अगाडि सिटमा थिएँ, अनि हाम्रो गाउँको मान्छेहरू थुप्रो थियो। धन्नै भगवान्ले बचाइदिनु भयो, कसैलाई केही पनि भएन होइन। त्यसै कारण आज म तपाईँको छेउमा भ्लग गर्दैछु नभए उहिले नै रेस्ट इन पिस भइसक्यो। नराम्रो पनि बोल्नु हुँदैन अरे भन्छ है। आइसले यहाँदेखि पिच बनाएर छ नि, वा यो हो नि बाटो। यहाँनिर चाहिँ गाइस है के थियो भने गाडी नै गाडी बिग्रेको गाडी कम्ता राखेको थिएन, ट्रकहरू हुन्छ नि ठुल्ठुलो ट्रकहरू पुरा राखेको थियो पहिला। क्लासहरू है नबसेर स्कुलबाट भागेर बङ्क गरेर आएर चाहिँ यहाँनिर सिसाहरू फुटाउँथ्यो नि, खोला जान्थ्यो हो, सिसाहरू फुटाउँथ्यो। अनि यहाँ मुनि आँपको रुख थियो, त्यहाँ आँप खान आउँथ्यो। त्यसो गर्दा गाइस हामी सिसा सिधा यो अलि टोक्यो अलि भन्दा बेला बिर्सेछु कि यहाँनिर थियो नि हामीहरू त्यो सिसा कम्ती फुटाउँथ्यो त्यो गाडीको, यत्रो त मोटा हुन्छ कि सिसा, ढुङ्गाले दिनुपर्ने कोही फुटु न भने ढुङ्गै आमा बन्च भएर जाने। वे यहाँ चाहिँ के छ कोइली छ क्या, डर लाग्छ यस्तो बाटोतिर। ए अलकत्रा यहाँ पकाउँदो रहेछ नि। भाँडेको होइन कि हाम्रो गाउँपट्टि है, जब छुचाचिनपट्टिदेखि उकालो हाम्रो गाउँपट्टि आएपछि अर्कै फिलिङ्स आउँछ मलाई चाहिँ, अरूलाई कुनै है एउटा शीतल हुन्छ नि, उता हेरे यता हेरे शीतल छ नि, शीतल फिलिङ हुन्छ, जाडो जाडो भइरहेको हुन्छ हाम्रो गाउँपट्टि पस्दाखेरि। हेर्नु कस्तो मजा छ, ग्रिनेरी है, शीतल छ। पहिला पहिला यो बाटो सिर्फ ट्रक मात्रै कुद्थ्यो है, गति कम्पनी हुँदाखेरि गति कम्पनी निकै अगाडि उडेको है, हाइड्रो प्रोजेक्टको कम्पनी थियो है। यहाँ पर टनल छ, ड्याम साइड छ है, ड्याम जानु त भ्याउँदिनँ होला है, ड्याम त्यहाँ जुन चाहिँ हाइड्रो प्रोजेक्टको ड्याम बनाएर पानी लगेर यता पावर हाउसमा लगेर चाहिँ है लाइट जेनेरेट गरेको छ। बाटो त दामी बनाएको छ त, यस्तो अलिक राम्रो गरेन भने चाहिँ यस्तो उकिन्छ नि, देखि उयो उकिरहेको छ नि, उयो यस्तोहरू यत्रो पातलो गरेको रहेछ। आफ्नो आफ्नो काम सबैले राम्रोसँगले गऱ्यो भने ऊ हेर्नु उकिसक्यो, गाडी बेसी कुद्दैन उकिसक्यो। सबैले आफ्नो आफ्नो है रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसँगले निभायो भने देश उँभो लागिहाल्छ नि। हेर्नु यस्तो छ अन्त कामै राम्रो गरिँदैन। ल त चाहिँ हामी कोलोनी आइपुग्यो जस्तो लाग्यो मलाई। हो कोलोनी गाउँ, यहाँ गाउँ थियो पहिला, यहाँनिर ठुलो बजारै थियो बजार, अहिले चाहिँ यस्तो छ। किन गति कम्पनी उडेपछि त है सब उड्यो। यहाँ कस्तो थियो आजभन्दा 6-7 वर्ष अगाडि कस्तो थियो त्यो, 6-7 वर्ष भयो कि कति भयो, अलिक बेसी भयो कि कम्ती भयो, यस्तोहरू अन्दाजी लाउनु सक्दिनँ म। यस्तो जग्गा डिजल पम्प छ है हाम्रो, डेभलप होइन यो अन्त। पेट्रोल पम्प चाहिँ होइन, डिजल पम्प हेर्नु यहाँ डिजल पम्प छ। गुड मर्निङ सबैजनालाई है, आज नेक्स्ट डे है, त्यही भ्लगलाई कन्टिन्यू गर्दैछु। घर आयो, घरमा आएर बसेर आज बिहान भोलिपल्ट फर्किँदैछ है। त्यो अघिसम्म हेर्नुभएको तपाईँले हिजोको भ्लग हो। एकदम बाइकमा प्रब्लम आएर छ है, मेरो ह्यान्डब्रेक एक थोपा पनि छैन। ह्यान्डब्रेकको मेरो ओइल ब्रेक ओइल लिक हुनेछ कि, मैले यो पर पिन्टु भैयालाई मगाइदिनु ए लगाइदिनु भनेको त्यहाँ सामानहरू मगाएको आइपुगेको छैन सामानहरू कि, त्यसले गर्दाखेरि फुट ब्रेकमा जाँदैछु, फुट ब्रेक र गियरको भरोसामा। ह्यान्डब्रेक छ अलिकति छ, कम्ती लाग्दैछ। सानो बाटो, गाडी ठुलो, त्यही माथि बाटो कन्स्ट्रक्सन चल्दैछ है, ठुलो बनाउने भन्छ, ठुलो बनाउनेले हालत पातला। ल त गाइस रङ्गली बजार आइपुगेर अस्तिको सलुनमा फेरि केस काट्न आएको छु। यहाँ भएर दामी काट्छ कि। ह्यान्डब्रेक किन लिएर आयो घाटेक?
के तँलाई हेर्ने त
ओइल हाल्नुपर्छ। यो ग्यारेज छ साथमा हो, त्यहाँ ब्रेक होला।
साइडमा एक्लो बनाएको।
मुनि मुनि जिरो अस्तिको जस्तो छ नि, अस्ति त्यही स्ट्यान्डर्ड।
यो चाहिँ कुरै न।
त्यो त भएको छ। ल त गाइस घटाक्स केस काटिसकेको अवस्था होइन। ल त गाइस रङ्गली बजारलाई टाटा बाई है, केसेस काट्यो, ब्याङ्क गएँ है मेरो एटिएमको लागि। छ्याट एटिएम आएकै छैन रहेछ, एक महिनामा आउँछ अरे भन्दै थियो, अहिलेसम्म आएको छैन। सेन्ट्रल ब्याङ्कको चाहिँ यही त, यही मन पर्दैन त। ल त गाइस घर आइपुगिसकेको अवस्था है। अब नुहाइधुवाइ गरेर एकदम गरम भइरहेको छ है। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा है, लास्टसम्म है। See you soon in the next vlog है guys. Stay tuned.